सफलता। तपाईलाई लाइफमा सफलता हासिल गर्नु छ, त्यही भएर तपाईँले यो भिडियो ओपन गर्नुभएको छ। तर वास्तवमा सफलता के हो त? बुझ्ने प्रयास गर्नुभएको छ? एउटा व्यक्ति जोसँग धन सम्पत्ति अत्याधिक मात्रामा छ, तर त्यो व्यक्ति भित्री मनदेखि खुसी छैन, आफ्नो जिन्दगीदेखि सन्तुष्ट छैन। र अर्को व्यक्ति जसको धन सम्पत्तिको नाममा एउटा ज्यानको सिवाय बाँकीहरू केही पनि छैन, उसँग केही छैन, न घर छ, न गाडी छ, न कुनै सम्पत्तिको नाममा केही पनि छैन, तर उक्त व्यक्ति आफ्नो लाइफमा एकदम खुसी छ, आफ्नो जिन्दगीदेखि सन्तुष्ट छ। दुईटामा तपाईँ सफलता यदि त्यो व्यक्ति जोसँग सम्पत्ति छ तर खुसी छैन, त्यो व्यक्ति सफल हो भने त्यस्तो सफलता के काम? र जो व्यक्ति उसँग सम्पत्ति छैन तर भित्रैदेखि खुसी छ भने वास्तविक रूपमा सफल व्यक्ति त्यही नै हो। सफलताको अन्तिम बिन्दु भनेकै खुसी हो। धन सम्पत्ति रुपैयाँ पैसाहरू केही पनि यो केही सफलता होइन। सफलताको वास्तविक सफलताको जुन वास्तविकता छ त्यो खुसी हो। र सफलताको अन्तिम बिन्दु भनेकै खुसी। अब सफलता प्राप्त गर्नु छ भने खुसी के हो बुझ्नु जरुरी छ। तर खुसी के हो बुझ्नु अगाडि तपाईँलाई म दुःख के हो र कसरी आउँछ भन्ने कुरा बुझाउन चाहन्छु। दुःख के हो त? जब तपाईँ आफ्नो मन मस्तिष्कमा पीडा महसुस गर्नुहुन्छ, अत्याधिक घुटन महसुस गर्नुहुन्छ भने त्यो अवस्था दुःख। र दुःख कसरी आउँछ सोच्नु भएको छ कहिले? आफ्नो जिन्दगीमा पछाडि फर्केर हेर्नु, कुनै पनि दुःखको क्षणलाई फर्केर हेर्दाखेरि दुःख कहिले आएको थियो? दुःख त्यस बेला आएको थियो जब तपाईँले केही चाहनु भएको थियो र उक्त चाहना पुरा भएको थिएन। जब मानिसको चाहना पुरा हुँदैन तब उत्पन्न हुन्छ, तब सिर्जना हुन्छ यो दुःख। र दुःखको बारेमा यति भनिसक्दा तपाईँले खुसीलाई ज्यादै नै धेरै बुझिसक्नु। जब मानिसको इच्छा, आकाङ्क्षा, चाहनाहरू पुरा हुन्छ त्यो अवस्थालाई खुसी भनिन्छ। तपाईँको आफ्नो वास्तविक जीवनलाई पछाडि फर्केर हेर्नु, कुनै खुसीको क्षणलाई फर्केर हेर्नु, आफ्नो वास्तविक जीवनसँग प्र्याक्टिकली रिलेट गरेर हेर्नु। जब तपाईँ खुसी हुनुहुन्थ्यो तब किन खुसी हुनुहुन्थ्यो? यस कुरामा पोइन्ट छ कि छैन? तपाईँको इच्छा चाहना पुरा भएको थियो, त यस्तो काम किन गर्नुहुन्छ जसले तपाईँको इच्छा चाहना र रहरहरू पुरा गर्न बाधा सिर्जना गरिरहेको छ? मनमा जे आउँछ त्यो गर्नुहोस्। तपाईँलाई जुन काममा खुसी मिल्छ त्यो काम गर्नुहोस्, अनि न तपाईँ खुसी हुनुहुन्छ। र कुनै काम गर्दा उक्त काम गर्ने कुरामा तपाईँ खुसी हुनुहुन्छ भने त्यस काममा सफलता मिल्नु अनिवार्य छ। हाम्रो मस्तिष्कलाई सानैदेखि नै एउटा बट्टाको स्वरूप दिइएको छ, जसमा भरेको लिमिटेड कामहरू गर्दा मात्र तपाईँ सफल हुनुहुन्छ भन्ने कुरा सबैले मान्छेले तपाईँलाई भन्छ। जस्तो कि पढ्नुहोस्, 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 तपाईँ सफल, तपाईँ सफल, तपाईँ सफल। पढेर मात्र मान्छे सफल हुन्छ? यदि मान्छेले पढ्यो, अत्याधिक बढी PhD नै गर्यो, तर उसले जुन क्षेत्रमा पढेको छ, जुन काम गर्दैछ त्यो काममा उसलाई खुसी नै छैन भने उक्त मानिस सफल कसरी हुन सक्छ? त्यसैले सफलता तपाईँभित्र, तपाईँ जुन काम गर्दा खुसी हुनुहुन्छ त्यो काममा छ सफलता। तपाईँले गरेको काम, तपाईँले खुसी साथ गरेको काम नै तपाईँको सफलता हो। कुनै काम यदि तपाईँले भित्री मनदेखि नै खुसी भएर गर्नुहुन्छ भने उक्त काम आफै सफल हुन्छ, किनभने त्यसमा तपाईँको ध्यान केन्द्रित भएको हुन्छ नि त, ध्यान केन्द्रित भएको हुन्छ, मन केन्द्रित भएको हुन्छ र त्यो काममा तपाईँले चाल्ने हरेक पाइला एकदम एकदम डिटेल्स, एकदम बारिकीले काम गर्नुहुन्छ, जसले गर्दा तपाईँलाई सफलतातर्फ डोर्याउने।